अधिवक्ताज्यू, के के भयो आज? अहिलेसम्मको प्रगति विवरण तपाईँले पक्कै पनि भित्रबाट चुस्त जानकारी लिएर आउनु भएको छ, के के भयो?
आज प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता सुरज बस्नेत, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायत हामी कानुन व्यवसायीहरूको बहस पैरवी भयो र दुवै पक्षका कानुन व्यवसायीहरूको जवाफी बहसमा जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला सरकारी वकिल रामहरि शर्मा काफ्ले अनि चाहिँ सहमहाधिवक्ता खडिन्द्र राज कटुवाल र गणेश कुमार शर्माका तर्फबाट पनि जवाफी बहस भयो।
हजुर,
यसै गरी जायरवालाका तर्फबाट दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले पनि जवाफी बहस दिनुभयो। बहसमा पनि जानुभएको थियो। बहसमा बडा गर्मागर्मी बहसहरू भए।
के के भयो त भित्र?
पहिलो कुरो हाम्रा तर्फबाट रवि लामिछानेका तर्फबाटका कानुन व्यवसायीहरूले हामीले उठाएका कुरा के हो भने एउटा विषय यो मुद्दा हिजो कास्कीमा यही विषय सहकारी ठगी भनेर उठान गरियो। आज यही विषयलाई काठमाडौँमा मुलुकी ऐन, मुलुकी संहिता बमोजिमको, अपराध संहिता बमोजिमको ठगी भनेर ल्याइयो। विशेष ऐनको विशेष व्यवस्था भएका ठाउँमा विशेष ऐन लाग्छ भने यो ऐन लाग्दैन भन्ने एउटा बहस भयो। दोस्रो विषय, विशेष ऐन छ भने यस्तो व्यवस्था लाग्दैन भन्ने सर्वोच्च अदालतका तमाम नजिर पेश भए। तेस्रो कुरा के भयो भने डक्ट्रिन अफ पोइजनस ट्री, विष रोपेर अमृत फल्दैन, यसको स्टार्टिङ नै गलत छ भन्ने कुरा भयो। चौथो कुरा, हदम्याद छैन, जहिले पाए तैले मुद्दा चलाउन पाइँदैन भन्ने कुरा आयो।
हदम्याद नागिसक्यो।
पाँचौँ कुरा, हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ, हिजोको कानुन आजको कानुन एउटै छ भन्ने कुरा आए। र तमाम यस्ता विषयमा सम्मानित सर्वोच्च अदालतका व्याख्या नजिर पेश भयो। अनि चाहिँ सामूहिक अपराध र सङ्गठित अपराधमा फरक के हुन्छ, सङ्गठित अपराध लाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पनि व्यापक बहस भयो। यसको जवाफी बहसमा चाहिँ उताबाट आए पनि र मागदाबी के भयो भने यो विषय धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन। पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन। त्यसो भएकाले आफू नआएका बेलामा, आफू प्रबन्ध निर्देशक नभएका बेलाको पैसाको भन्दा दायित्व हुँदैन। त्यसोलाई एकछिनका लागि 90 लाखैलाई मान्ने हो भने पनि यो त ठुलो चिज भएन। हिजो पोखरामा 30 करोडको बिगो थियो। त्यसैले यो चिज भनेको चाहिँ सामान्यभन्दा सामान्य साधारण तारिक अथवा पछि बोलाएका बखतमा उपस्थित हुने गरिकन गर्नुपर्छ भन्नेदेखि लिएर सङ्गठित अपराधका मूलभूत तत्त्वहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो देशको कानुनले के भन्छ र हामीले कसरी अनुसरण गरिरहेका छौँ, यो मुद्दामा लाग्छ कि लाग्दैन भन्ने तर्फ बहस भइरह्यो भयो। सरकारी वकिलका तर्फबाट जवाब दिँदाखेरि चेकमा साइन गरेको विषय गोर्खा मिडियामा चेकमा साइन गरिसके पश्चात दायित्व बोध हुनुपर्छ भन्ने लगायतका विषयमा उहाँहरूले चाहिँ त्यसो भएकाले थुनामा राख्नुपर्छ भनेर बहस गर्नुभयो। त्यसरी नै जायरवालाका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका तर्फबाट उहाँहरूले दसी प्रमाण लोप गर्न सक्नुहुन्छ उहाँ, त्यसैले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कानुन व्यवसायीहरूको बहस भयो। र अन्तमा रवि लामिछानेज्यूले इजलास समक्ष श्रीमानलाई मलाई 5 मिनट बोल्ने अवसर प्रदान गर्नुहोस् भन्दा इजलासबाट केही समय दिए तापनि आदेश लेख्ने समयका कारणले गर्दाखेरि छुट्याउन अनुरोध गरियो र उहाँले 1 मिनट जति बोलेर आफूले के भन्नुभयो भने इजलास बोल्नुभयो, इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु।
रविजीले बोल्नुभयो।
विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला, त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो। आजको भएको अवस्था यही हो। अब आदेश आउँछ। अरू हस्, नमस्कार, धन्यवाद।
जवाफी बहस र उताबाट सरकारी के अरे तपाईँहरूको बहस र जवाफी बहसमा मतभेद जुन भयो भन्नुभयो, गर्मा गर्मीको अवस्था रह्यो, त्यसले भित्र केही समय होल्ड पनि गर्नु पर्यो कि?
परेन, पर्दैन, त्यस्तो पर्दैन। त्यो त फरक चाहिँ आफ्नो आफ्नो समयमा बोल्ने हो।
वक्तव्य दिने हो,
यो इजलासमा रेगुलर हुने कुरा नै हुन्, नयाँ कुरा भएको होइन।
तपाईँहरू कति आशावादी हुनुहुन्छ, धरौटीमा रिहा हुने या त फेरि साधारण तारिकमा रिहा हुने, के हुन्छ?
अब एक घन्टा पछाडि आउने आदेशलाई अहिले नै आशा र निराशाको कुरा किन गर्नुहुन्छ? यहाँ त सबै आएका उपस्थित भएका आशाका लागि हो, निराशाका लागि कोही पनि उपस्थित हुँदैन।
जस्तो एउटा छाँटकाट त तपाईँहरूले देखिसक्नु भयो होला पक्कै पनि, भित्र न्यायाधीशज्यूको पनि एउटा एक्सप्रेसन।
त्यो पनि भन्न मिलेन, नआइकन
त्यो चाहिँ सबै कुरा देखेको छ, देखेका कुरा जति सबै बोल्न कहाँ मिल्छ र, होइन?
मिल्छ र।
ल धन्यवाद है साथीहरू, ल
हस्, धन्यवाद।
Thank you, thank you.
पक्कै पनि दर्शकवृन्द, यति बेला यहाँ यज्ञ।
धन्यवाद, नमस्कार, नमस्कार।